गोविन्द केसी अनसन बस्नुभएको छ। उहाँले देशभरिमा काहीँ ठाउँ नपाएर फेरि उहाँ चाहिँ सुदूरपश्चिम आउनुभएको छ र यति बेला जुन शहीद दशरथ स्वास्थ्य विज्ञान विश्वविद्यालय एउटा फङ्सनमा जाने बेलामा बदर भएका भिसी र रजिस्ट्रारका पदहरू पुनः सदर भएर पुनः नियुक्त भएर अब चाहिँ यहाँ एमबिबिएस पढाइ हुन्छ कि, अब चाहिँ 600 शैय्या 300 शैय्याको अस्पताल बन्छ कि भन्ने आशावादी भएको बेलामा सुदूरपश्चिमवासीहरू खुसी भएर आफै झाडी सरसफाइ गरेर एउटा सुन्दर विश्वविद्यालय बनाउने बेलामा जुन गोविन्द केसीज्यूले धनगढीमा आएर अनसन सुरु गर्नुभएको छ, यो सुदूरपश्चिमवासी मात्र होइन, यो देशभरिका मान्छेहरूप्रतिको एउटा विरुद्धको कार्यक्रम हो भन्ने बुझेका छौँ। अर्को कुरामा आग्रह गर्न चाहन्छौँ, उहाँको प्रथम बुँदामा शहीद दशरथ स्वास्थ्य विज्ञान विश्वविद्यालय उहाँले लेख्नुभएको छ अरे। त्योभन्दा पहिला पनि एक वर्ष अगाडि उहाँ किन गेटामा विश्वविद्यालय हुनु पर्यो, किन गेटामा शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना गर्नु पर्यो भन्ने तरिकाले अनसन बस्न आउनुभएको थियो। उहाँले भन्नुभएको थियो त्यति बेला किन गेटालाई बनाउने, बरु टिचिङलाई बनाऊ, बरु मनमोहनलाई बनाऊ, बरु बिपीलाई बनाऊ, गेटामा किन आवश्यक छ भन्नुभएको थियो। 28 लाख सुदूरपश्चिमवासीले एउटा पनि मेडिकल कलेज नपाएको बेलामा जुन किसिमको यो गोविन्द केसीजीको जुन आमरण अनसन मार्फत सुदूरपश्चिमलाई तोहने हुने भावना छ, यो भावनाको 1 2 3 खिलाफमा छौँ। म आग्रह गर्न चाहन्छु गोविन्द केसीज्यू, अझै पनि केही बिग्रेको छैन। म आग्रह गर्न चाहन्छु सुदूरपश्चिमवासीहरू दिनमा 10 देखि 20 करोड रुपियाँ यो भारतका नजिकका अस्पतालहरूमा चाहिँ खर्च गर्ने अवस्था छ। त्यहाँ किडनी चोरिएको हुन्छ, कहिलेकाहीँ लिभर चोरिएको हुन्छ, कहिलेकाहीँ अरू कुराहरू त्यहाँ फाल्नुपर्ने बाध्यता छ। त्यसैले गर्दा सुदूरपश्चिमको भावना बुझेर तत्काल तपाईँ अनसन फिर्ता लिएर हाम्रो माझमा आउनुहोस्, हामीलाई आशीर्वाद दिनुहोस्। सुदूरपश्चिमवासी फेरि तपाईँहरूप्रति कृतज्ञता हुनेछन् भन्ने कुरा आग्रह गर्न चाहन्छौँ। होइन भनेपछि गोविन्द केसीज्यू, मेरो आग्रह छ, प्लिज गो ब्याक, ब्याक भइदिनुहोस् तपाईँ यहाँनिरबाट। तपाईँको अनसनलाई सुनेर यदि सरकारले तपाईँका मागमा यसपालि गेटा मेडिकल विश्वविद्यालयमा यदि एमबिबिएस पढाइ भएन भनेपछि, यदि मेडिकल पढाइ भएन भनेपछि, यदि 300 शैय्या भएन भनेपछि तपाईँका विरुद्धमा हामी अनसन बस्नेछौँ। तपाईँका कुरा सुनेर सरकारले कतै यसलाई बर्बाद गर्ने काम गरेको खण्डमा तपाईँको दबाबमा आएर हामी सरकारका विरुद्धमा हामी अनसन बस्न बाध्य हुनेछौँ भन्ने कुरा राख्दै पुनः एउटा कुरा आग्रह गर्न चाहन्छु। तपाईँ एउटा उमेरमा हुनुहुन्छ, तपाईँ अनम्यारिड मान्छे हो, तपाईँले लिनुदिनु केही छैन, तर प्लिज तपाईँका मुद्दा ठिक छैन होला कुनै, तर गेटा मेडिकल विश्वविद्यालयको मुद्दा 1 2 3 गलत छ, एन किन्तु परन्तु चाहिँदैन। तत्काल आफ्नो अनसन आफै फिर्ता लिएर पुनः तपाईँ चाहिँ हामीलाई आशीर्वाद दिएर जानुहोस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु।